छोडिदिनु।
यो अराजक छ त यहाँनिर अर्काको जग्गा कब्जा गरेर बस्नेहरू ढुङ्गा मुढा गरेर चाहिँ जग्गा पाइन्छ भन्ने कुरा हो। यिनीहरूको चाहिँ यो कुरा हामी निषेध पार्छ, कुनै हातमा लडाइदिन्छौँ यहाँ।
आज सबै यो खाली हुन्छ होइन सर? यो सबै खाली हुन्छ होइन?
खाली अहिले हामी टार्गेट 20-22वटा छ, त्यो सब खाली हुन्छ।
सबै खाली। ढुङ्गा मुढा त अत्याधिक प्रहार भइरहेको छ नि सर।
अनि केही छैन, यस्तो अराजक यस्तो बस्तीमा बसेर लुकेर आपराधिक गतिविधि सञ्चालन गर्ने मान्छेले बसेका छन्। यो शान्ति सुरक्षा हरेक किसिमले अर्काको लाल पूर्जा भएको जग्गा कब्जा गरेर ढुङ्गा मुढा गरेर आपराधिक गतिविधि सञ्चालन गर्ने मान्छे छन्, यिनीहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्छ।
नियन्त्रणमा लिनुहुन्छ?
नियन्त्रणमा हामी छौँ अहिले एकछिनमा। नेपाल प्रहरी हामीसँग छौँ, हामीसँग रहेर काम गर्छौँ।
हजुर।
आज मेरो 20 लाखको सम्पत्ति सबै पुर्दियो। मेरो 20 लाखको पत्रकार महोदय, मेरो 20 लाखको प्रकल्प सम्पत्ति पुर्दियो। मेरो जबरजस्ती गर पुलिसले मलाई जबरजस्ती गरेर यहाँ ढाकी लायो। हेर्नुहोस्, जबरजस्ती गरो, मलाई जबरजस्ती गरो, मेरो ज्यान लिन लायो है। हेर्नुहोस्, यहाँ के गर्यो पुलिसले, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ मेरो प्रहरीले मलाई के गर्यो हेर्न थालेको यसले। हेर्नु, योभन्दा 13भन्दा 5वटा भोटा अगाडि बढाएर आएको मान्छे हो म। 10वटा 25वटा भोटा मैले बढाएर आएको हो। मैले कहीँ होइन, राज्यले हामीलाई खतम पार्छ। राज्यले यसरी चाहिँ बास उठाउनु भनेर अहिले भनेको छ। यो प्रशासन लाएर यो मेयर कहाँ थिए? मेयर चाहिँ उपमेयर यहाँ आएकी छ नि। त्यसको
जनतालाई मान्ने अधिकार दिने सरकार कुन हो? यो सरकारलाई आगो लगाउने, यो मेयरलाई आगो लगाउने हो। एक नम्बरमा मेयरको घर आगो लाग्छ, मेयरको घर आगो नलाग्दासम्म काम छैन। सर्वोच्च अदालतले निर्णय गरिसक्यो। अब
मुर्दाबाद, बालन सरकार मुर्दाबाद। सुकुम्बासी हटाउन पाइँदैन, सुकुम्बासी हटाउन पाइँदैन।
हेर मलाई समातेर यो पत्रकार महोदय, यो सबै भिडियो देखाउनुहोस्। पुलिसले मलाई मारो, हेर्नुहोस्, मारो पुलिसले, यो पुलिसले मारो मलाई। यहाँ हेर्नुहोस्, अत्याचार हेर्नुहोस्, यहाँ तारकेश्वर 3 नम्बर वडामा अत्याचार हेर्नुहोस्, 3 नम्बर वडामा अत्याचार हेर्नुहोस्। हेर मलाई समातेर यो पत्रकार महोदय, यो सबै भिडियो देखाउनुहोस्। पुलिसले मलाई मारो, हेर्नुहोस्, मारो पुलिसले, यो पुलिसले मारो मलाई। यहाँ हेर्नुहोस्, अत्याचार हेर्नुहोस्, यहाँ तारकेश्वर 3 नम्बर वडामा अत्याचार हेर्नुहोस्, 3 नम्बर वडामा अत्याचार हेर्नुहोस्। आज मेरो 20 लाखको सम्पत्ति सबै पुर्दियो। मेरो 20 लाखको पत्रकार महोदय, मेरो 20 लाखको पसलको सम्पत्ति पुर्दियो। मेरो भाइ जबरजस्ती गर पुलिसले मलाई, जबरजस्ती गरेर यहाँ ढाडी लायो। हेर्नुहोस्, जबरजस्ती गरो, मलाई जबरजस्ती गरो, मेरो ज्यान लिन लायो है। तपाईँहरूले हेर्नुहोस्, हेर्नुहोस्, यहाँ के गर्यो पुलिसले, हेर्नुहोस् यहाँ, हेर्नुहोस् यहाँ पुलिसले के गर्यो मलाई हेर्नुहोस्, हेर्नुहोस् यहाँ मेरो प्रहरीले मलाई के गर्यो हेर्न थालेको यसले। हेर, योभन्दा तेह्रभन्दा पाँचवटा भोट अगाडि बढाएर आएको मान्छे हो म। 10वटा 25वटा भोट आयो मैले बढाएर आएको हो, मैले कहीँ होइन। राज्यले हामीलाई खतम पार्छ, राज्यले यसरी चाहिँ बास उठाउनु भनेर अहिले भनेको छ। यो प्रशासन लाएर यो मेयर कहाँ थिए? मेयर दाइ उपमेयर यहाँ आएकी छ नि। त्यसको
यो अराजक छ त यहाँनिर अर्काको जग्गा कब्जा गरेर बस्नेहरू ढुङ्गा मुढा गरेर चाहिँ जग्गा पाइन्छ भन्ने कुरा हो। यिनीहरूको चाहिँ यो कुरा निषेध पार्छ, कुनै हातमा लडाइन्छ यहाँनिर।
आज सबै यो खाली हुन्छ होइन सर? यो सबै खाली हुन्छ होइन?
खाली अहिले हामी टार्गेट विश्वास गरेर त्यो सब खाली हुन्छ।
ढुङ्गा मुढा त अत्यधिक प्रहार भइरहेको छ नि सर।
होइन, केही छैन। यस्तो अराजक यस्तो बस्तीमा बसेर लुकेर आपराधिक गतिविधि सञ्चालन गर्ने मान्छेले बसेका छन्। यो शान्ति सुरक्षा हरेक किसिमले अर्काको लाल पूर्जा भएको जग्गा कब्जा गरेर ढुङ्गा मुढा गरेर अपराधिक गतिविधि सञ्चालन गर्ने मान्छे छन्, यिनीहरूलाई चाहिँ नियन्त्रण गर्नुपर्छ।
नियन्त्रणमा लिनुहुन्छ?
नियन्त्रणमा हामी लिन्छौँ अहिले एकछिनमा। हस्, नेपालभरि हामीसँग छौँ, हामीसँग मिलेर काम गर्छौँ।
हजुर।